पोर्चुगलका स्टार स्ट्राइकर क्रिस्टियानो रोनाल्डोले आगामी सन् 2026 को विश्वकप आफ्नो अन्तिम विश्वकप हुने बताएका छन्। क्लब र अन्तर्राष्ट्रिय खेलमा 950 भन्दा बढी गोल गरेका 40 वर्षीय फरवार्ड रोनाल्डोले आगामी 2 वर्षभित्र फुटबलबाट सन्यास लिने बताएका छन्। उनलाई सोधिएको प्रश्नमा उनले भनेका छन्, सन् 2026 मेरो विश्वकप खेलका लागि अन्तिम प्रतिस्पर्धा हुनेछ। म 41 वर्षको हुन लागे र मलाई लाग्छ यो क्षण अन्तर्राष्ट्रिय खेलबाट बिदा लिन उपयुक्त हुनेछ। सन् 2023मा साउदी अरबको अल नासरमा आकर्षक कार्यकाल सुरु गरेका रोनाल्डोले गत हप्ता आफूले चाँडै नै सन्यास लिने बताएका थिए। सम्भवतः अझै 1 वा 2 वर्ष हो म खेलमा हुनेछु, उनले भनेका थिए। 5 पटकका बालोन डिओर विजेता रोनाल्डोले आगामी सन् 2026 को विश्वकप खेलमा छैटौँ पटक प्रतिस्पर्धा गर्ने लक्ष्य राखेका छन्। सन् 2006मा पोर्चुगल सेमिफाइनलमा फ्रान्ससँग पराजित भएको थियो र त्यो नै उनको नेतृत्वमा पोर्चुगलका लागि उपाधिको लागि सबैभन्दा उत्कर्ष अवस्था थियो। पोर्चुगलले सन् 2026मा अमेरिका, क्यानाडा र मेक्सिकोमा हुने विश्वकपमा छनौट हुन सकेको छैन, तर बिहिबार आयरल्यान्डलाई पराजित गरेमा पोर्चुगलले आफ्नो स्थान सुरक्षित गर्नेछ। रोनाल्डो सन् 2022 को अन्त्यमा दोस्रो पटक म्यान्चेस्टर युनाइटेड छाडेपछि अल नासरमा सामेल भएका थिए। उनको आगमनले तेलको धनी राष्ट्र साउदी अरबमा पछिल्लो समय विश्वका प्रसिद्ध खेलाडी आगमनका लागि तयार बनेका छन्। आर्थिक विविधीकरण योजना अन्तर्गत खेलकुद र मनोरञ्जनमा ठूलो रकम खर्च गरिरहेको साउदी अरबलाई गत डिसेम्बरमा सन् 2034 को विश्वकप आयोजनाका लागि अवसर दिने फुटबलको सबैभन्दा उच्च अन्तर्राष्ट्रिय समिति फिफाले घोषणा गरेको थियो। क्लब फुटबल साउदी अरबियाको अल नासरबाट खेल्ने रोनाल्डो पुरुष अन्तर्राष्ट्रिय फुटबलमा सर्वाधिक 143 गोल गर्ने खेलाडी हुन्। क्लब र देशका लागि गरी कुल 953 गोल गरिसकेका उनी 1000 करियर गोलको कोसेढुङ्गा पछ्याइरहेका छन्। सन् 2026 को विश्वकपमा 48 टोली सहभागी हुँदैछन्। विश्वकप जुन 11मा संयुक्त राज्य अमेरिका, मेक्सिको र क्यानाडामा सुरु हुनेछ। विश्वकपको ड्र अस्थायी रूपमा डिसेम्बर 5मा वासिङटन डिसीको केनेडी सेन्टरमा हुनेछ।